अर्को नागरिकता सच्याउनु के डकुमेन्ट चाहिन्छ सर, अनि के गर्नुपर्छ? र म आज तपाईँहरूलाई विशेष रूपले तपाईँहरूले सोधेका प्रश्नहरू, विशेष गरेर नागरिकता जन्मदर्तासँग सम्बन्धित जति प्रश्नहरू सोध्नु भएको छ त्यो मैले बेलामा उत्तर दिन नसकेको मेरो आफ्नै कारणले, त्यस कारणले गर्दाखेरि आज चाहिँ म तपाईँहरूलाई तपाईँहरूले सोधेका धेरैभन्दा धेरै यदि तपाईँहरूले राम्ररी थ्रुली त्यो भिडियोहरू हेर्नुभयो त्यसका सबै उत्तरहरू त्यहीँ नै छन्। तर पनि कतिपय साथीहरूले चाहिँ थम्बनेल हेर्नुहुन्छ र केही भिडियो हेरिसकेपछि आफ्नो कमेन्ट त्यहाँ छोडिदिनुहुन्छ। तसर्थ तपाईँहरूले यदि सम्पूर्ण जानकारी चाहनुहुन्छ भने मैले बनाएका भिडियोहरू जुनसँग सम्बन्धित भनेर मैले बनाएको छु त्यो चाहिँ थोरोली हेरिदिनु भयो भने तपाईँहरूले त्यसबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने मैले सोचेको छु। त आज चाहिँ मैले जन्मदर्ता, बसाइसराई, विवाह दर्ता, त्यस पछाडि सम्बन्ध विषयसँग सम्बन्धित तपाईँले जति पनि प्रश्नहरू सोध्नु भएको छ त्यसको बारेमा उत्तर दिन गइरहेको छु। अब आमाको मात्रै होइन, आमाको सँगसँगै तपाईँको बुवाको पनि छ भने त इजी नै भइहाल्छ। तर अब आमाको चाहिँ एउटामा सही अर्कोमा गलत छ भने त्यो सच्याउन चाहिँ सकिन्छ। त्यसको लागि तपाईँले आफ्नो वडा कार्यालयमा, विशेष गरेर वडा कार्यालयमा तपाईँहरू गएर चाहिँ यसको बारेमा जानकारी लिनुभयो भने तपाईँहरूलाई त्यहाँबाट आइडिया दिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ अर्को नागरिकता सच्याउनु के डकुमेन्ट चाहिन्छ सर, अनि के गर्नुपर्छ र कति टाइम लाग्छ भन्नुभएको छ। यो नागरिकता सच्याउने भन्ने कुरा चाहिँ नागरिकतामा तपाईँसँग जुन डकुमेन्टको आधारमा नागरिकता बनाउनु भएको छ त्यो डकुमेन्ट अनुसार छैन भने मात्रै तपाईँले त्यो डकुमेन्ट पेस गरेर सच्याउन सक्नुहुन्छ। तर तपाईँले जुन डकुमेन्टहरू पेस गर्नु भएको छ र त्यही अनुसार बनेको छ भने चाहिँ तपाईँले थप नयाँ तरिकाले बनाउन चाहिँ सक्नुहुन्न। त्यसै गरी अर्को सोध्नु भएको छ, मेरो बहिनीको जन्मदर्तामा 26 छ अनि सर्टिफिकेटमा 64 छ अनि सर्टिफिकेट अनुसार नागरिकता बनाउन मिल्दैन र भन्नुभएको छ। यो चाहिँ वास्तवमा इजी क्वेसन, धेरै साथीहरूले सोध्नुहुन्छ। वास्तवमा यो क्वेसन चाहिँ धेरैजना साथीहरूले सोध्नुहुन्छ। वास्तवमा तपाईँको नागरिकता बनाउँदाखेरि चाहिँ तपाईँको सर्टिफिकेट अनुसारै बन्छ। तर प्रश्न चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अहिले योसँग सम्बन्धित समस्या भनेको चाहिँ जब मान्छे विदेश जान खोज्छ अनि उतै पिआर लिन खोज्छ अनि वहीँको रेसिडेन्स लिन खोज्छ, त्यतिखेर चाहिँ तपाईँलाई तपाईँको नागरिकता, तपाईँको डकुमेन्ट भन्दा पनि तपाईँको प्राइमरी कुरो भनेको चाहिँ तपाईँको जन्मदर्ता उसले खोज्छ। अनि जन्मदर्ता त अलग्गै हुन्छ। अनि तपाईँहरू फेरि जन्मदर्ता सच्याउनको लागि त्यस पछाडि वडा कार्यालय आउनुहुन्छ। तसर्थ बेटर चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको जन्मदर्ता सकिन्छ अहिले वडामा गएर सच्याउने, सकिँदैन भने पनि तपाईँको डकुमेन्ट जुन छ, तपाईँको सर्टिफिकेटहरू छ त्यो त इजिली सच्याउन सक्नुहुन्छ, केही समय लाग्ने मात्रै हो। र तपाईँहरू बेलैमा यसको समस्या समाधान गर्न खोज्नुहुन्छ कि पछि गएर दुःख पाउनु त तपाईँहरूको हातको कुरा हो। त्यसै गरी अर्को प्रश्न छ, सर नागरिकता नम्बर पनि चेन्ज हुन्छ कि सेम नै हुन्छ? नागरिकता नम्बर कहिले पनि चेन्ज हुँदैन। अहिले चाहिँ एउटा पोलिसी के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको नागरिकतामा अब्लिक, पुरानो पुरानो नागरिकतामा अब्लिक छ भने त्यो चाहिँ अहिले ड्यासमा परिवर्तन भएको छ, अब्लिक दिँदैन। नागरिकता नम्बर भनेको चाहिँ चेन्ज हुँदैन, नागरिकता नम्बर सेमको सेम हुन्छ। नागरिकता नम्बरमा भएका ड्यास अब्लिक हुन्थ्यो नि, त्यस्तो चाहिँ के गर्छ भने अहिले अब्लिकलाई मान्यता दिँदैन, ड्यास बनाएर दिन्छ। त्यो बाहेक अरू नम्बरहरू चाहिँ तपाईँको सचिँदैनन्। अर्को छ हाम्रो मनिष जिमी भाइले सोध्नु भएको छ, नाम परिवर्तन गर्न नियम बनाउनु पर्छ प्लिज भन्नुभएको छ। यो चाहिँ अब नाम परिवर्तन गर्न नियम बन्दैछ एकपटकको लागि सबैलाई, जन्मदर्तामा विशेष गरेर सर्टिफिकेट कुरा गरेको छैन मैले, जन्मदर्तामा एकपटकको लागि सच्याउनको लागि चाहिँ अहिले राष्ट्रिय पन्जीकरण विभागले यो अगाडि बढाइरहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सर क्लास के हो बिना सुब्बाले सोध्नु भएको छ, सर क्लास 5 सरस्वती छ, जन्मदर्तामा सरस्वती छ, कसरी सच्याउनु? सरस्वती छ जन्मदर्तामा, तपाईँले सेम लेख्नु भएको छ, सरस्वती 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 लेख्नु भएको छ, यहाँ के सच्याउनु पर्छ र त्यस्तो म केही पनि देख्दिनँ, के भन्न खोज्नुभयो मैले चाहिँ क्वेसन बुझिनँ है। गोविन्द ओम सोध्नु भएको छ, सर हजुरको नम्बर पाउन भन्नुभएको छ। मेरो नम्बर भन्दा पनि तपाईँले मलाई फेसबुकमा सुशील बुढाथोकी भनेर मेरो फेसबुक छ, त्यहाँ कनेक्ट गर्नुभयो भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको बिहेको फोटो पनि लिएर जानुपर्छ भनेर, जानु पर्दैन, बिहेको फोटो लिएर बेहुला बेहुली जाने हो बिहे दर्ता गर्नको लागि। दाइ जात पनि चेन्ज हुन्छ, हुन मिल्छ, विशेष गरी यो दलित समुदायको अनमोल गुरुङले भन्नुभएको छ, दलित समुदायका कतिपय जात थरहरू चाहिँ अलिकति अपमानित किसिमको, ह्युमिलेटिङ किसिमको होइन मान्छेले फिल गर्छ। जस्तै कामी भयो, दमाई भयो, यस्ता कुराहरू चाहिँ बाबुबाजेहरूले पहिले पहिले लेख्ने गरेका थिए, तर अहिले छोरा नातिहरू नयाँ जेनेरेसनले त्यस्तो राख्नु उहाँहरू चाहनुहुन्न। उहाँहरूको पनि आफ्नो एउटा थरहरू हुन्छ, जस्तै कसैले नेपाली लेख्न चाहनुहुन्छ, कसैले परियार लेख्न चाहनुहुन्छ, कसैले चाहिँ घिमिरे थापा के छ उहाँहरूको पनि आफ्नो हुँदो रहेछ। त्यो परिवर्तन गर्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ दिएको छ, उहाँहरूलाई चाहिँ सच्याउन सक्नुहुन्छ। सर नमस्ते, यो चाहिँ कसले सोध्नु भएको छ भन्दाखेरि गङ्गा मगरले सोध्नु भएको छ। सर नमस्कार, मैले विवाह गर्दा मेरी बुढीको उमेर 17 वर्षकी थिइन्, 18 वर्षमा बच्चा जन्मिएको छ, मेरो विवाह दर्ता गरेको छैन, अब के गरेर जवाब पाए आभारी हुने थिएँ भन्नुभएको छ। यो के हुन्छ भन्नुहुन्छ भने अब उमेर नपुगिकन त बिहा दर्ता गर्न मान्दैन।
तर पनि के छ भन्दाखेरि बच्चाहरू जेसुकै भए पनि तपाईँको उमेर पुगिसकेपछि बच्चाहरूको जन्म दर्ता बनाउनुपर्छ अनि बिहा दर्ता त्यही अनुसारको बनाउनुपर्छ। जब तपाईँहरू 20 वर्ष क्रस गर्नुहुन्छ नि जब, त्यस पछाडि तपाईँहरूले बनाउनुपर्छ। यो चाहिँ तपाईँहरू सम्बन्धित वडा कार्यालयमा जानुभयो भने यसको समाधान हुन्छ। हामीले पनि यो चाहिँ एउटा व्यवहारिक हिसाबले, कानुन पनि नबाँध्ने हिसाबले, कानुनलाई पनि बचाएर उमेर पुगिसकेपछि चाहिँ हामीले बिहा दर्ताहरू गरिदिन्छौँ। अब यो हुम गर्नुभएको छ, यो चाहिँ बुझिनँ। जानकारीको लागि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। त्यसै गरी अर्को सोध्नु भएको छ सीमा राईले, सर मेरो बुवाको नागरिकता केटिएमको हो, म चाहिँ डिआरको हो, अनि के हो यो नानीको जन्म दर्ता गर्नु धरानमा मिल्छ कि मिल्दैन भन्नुभएको छ। जन्म दर्ता त नमिल्ने भन्ने कुरै छैन, तपाईँले अनलाइनबाट पनि अहिले जन्म दर्ता गर्न सक्नुहुन्छ, अनलाइन गरे भइहाल्यो। तपाईँले सामान्यतः के हुन्छ भन्दाखेरि स्थायी रूपमा आफू जहाँ बसोबास गरिएको तिनै जन्म दर्ता घटना दर्ताहरू चाहिँ गराउनु भन्छ, सम्भवतः भएसम्म त्यो गर्न सक्नुहुन्छ। Sir I can't get you number भन्नुभएको छ। सुशील बुढाथोकी भन्ने मेरो फेसबुक आइडी छ, त्यहाँ गएर तपाईँले फलो गर्नुभयो भने म तपाईँलाई नम्बर उपलब्ध गराउनेछु र त्यही फेसबुकबाट पनि तपाईँलाई म तपाईँको सम्बन्धित तपाईँका विषय जिज्ञासाहरू छन् त्यो चाहिँ मैले तपाईँलाई भन्न सक्छु, जानकारी दिन सक्छु। अर्को छ सर जन्म दर्तामा कसले सोध्नु भएको छ भने गणेश काला थोकी, सर जन्म दर्तामा आमाको नेम मिस्टेक छ, के गर्नुहोला? तपाईँको आमाको नाम चाहिँ यो चाहिँ हो भनेर तपाईँले पुष्ट्याइ गर्ने कागजहरू लिएर जानुभयो भने तपाईँको आमाको नाम चाहिँ जन्मदर्तामा भएको आमाको नाम सच्याइदिन्छ। तपाईँ वडा कार्यालयमा गयो भने चाहिँ आमाको रियल डकुमेन्टहरू के छ त, आमाको डकुमेन्ट नागरिकता होला, अरू के चिज छ त्यो लिएर जानु होला तपाईँहरू। Om Kumar Subba good job sir भन्नु thank. तपाईँहरूले मेरो डिस्क्रिप्सनमा मेरो फेसबुकको आइडी छ, त्यो फेसबुकको आइडीमा तपाईँहरूले गएर मलाई फलो गर्न सक्नुहुन्छ र फेसबुकको मेसेन्जरमा क्वेसनहरू ड्रप गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो फेसबुक आइडी फेसबुकलाई पनि फलो गर्नुहोला र तपाईँहरूका समस्याहरू इन्स्ट्यान्टली फेसबुक मार्फत पनि तपाईँहरूले उत्तर प्राप्त गर्न सक्नुहुनेछ। त भिडियो तपाईँहरूलाई यदि मन पर्यो भने, मन नपर्नु पर्ने कुनै कारणै छैन, किनभने तपाईँहरूकै प्रश्नहरूको उत्तर मैले दिएको छु। र तपाईँलाई अन्तिम एउटा अनुरोध के छ भन्दाखेरि जति पनि भिडियोहरू बनाएको छु त्यो भिडियोहरूमा चाहिँ मैले प्रायः थ्रुली त्यसको समस्याको समाधानहरू मैले बताइदिएको हुन्छु। तर तपाईँहरूले भिडियो पुरै हेर्नुहुन्न, पुरै नहेरिकन त्यतिकै प्रश्नहरू चाहिँ छोड्नुहुन्छ, तसर्थ तपाईँहरूले फेरि कुर्नुपर्ने हुन्छ। भिडियो बनाउन निकै लामो समय पनि मलाई अहिले लागेको छ। म आफ्नो व्यवहारिक कारणले गर्दाखेरि म तपाईँहरूलाई अब कन्टिन्युसली पिरियोडिकल्ली भिडियो अपलोड गर्दै जानेछु। पुनः एकपटक म भन्न चाहन्छु, तपाईँहरू आफ्नो वडा कार्यालय जुनसुकै समाधान, विवाह दर्ता, बसाइसराई, जन्म दर्ता, मृत्यु दर्ता, होइन, सम्बन्ध विच्छेद लगायतका जति पनि घटना दर्तासँग सम्बन्धित विषय छन् त्योसँग सम्बन्धित तपाईँको कुनै जिज्ञासा भए तपाईँ आफ्नो वडा कार्यालयमा जाने, वडा सचिवसँग, वडा अध्यक्षसँग कन्सल्ट गर्नुहोस्, तपाईँहरूको कुनै न कुनै समाधान निक्लिन्छ भने अर्को राष्ट्रिय पञ्जिका अधिकरण हाम्रो जुन छ पञ्जिकाको वेबसाइट, त्यहाँ गएर खोजेर तपाईँले पनि नम्बर लगाएर म त्यो पञ्जिकाको चाहिँ वेबसाइट त मेरो यो भिडियोको लिङ्कमा म डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँहरू त्यहीँ सिधै गएर पनि आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यहाँ कार्यरत कर्मचारीहरूले तपाईँको उत्तर रिप्लाई गर्नुहुनेछ। त्यसबाट तपाईँहरूको धेरै राहत मिल्नेछ भन्ने विश्वास साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।